तपाईँको घरमा फोहोर मैला छ भने के गर्नुहुन्छ? तपाईँले झाडु लगाएर फ्याँक्नुहुन्छ नि। त्यसरी जीवनमा हाम्रो माइन्डमा चाहे इमोसन होस्, चाहे हाम्रो सोच होस्, चाहे हाम्रो पर्सपेक्टिभ होस्, कसैको लागि विचारधारणाहरू नकारात्मक छ भने हटाइदिनुहोस्। मेरो छोराहरूलाई म भन्ने गर्छु, स्कुलमा तिमीहरू पढ्दाखेरि फर्स्ट नम्बर लिएर आएको भन्दा पनि जिन्दगीमा फर्स्ट भएको म तिमीहरूबाट चाहना राख्छु, म भन्ने गर्छु। त्यसको मतलब चाहिँ म स्कुलमा फर्स्ट आउनुभन्दा पनि म जीवनमा फर्स्ट आएको चाहिँ म झन् रमाउँछु। त्यसरी नै जीवनमा अगाडि बढ्नुको लागि आत्मविश्वास धेरै बलियो हुनुपर्छ। एउटा भनाइ छ नि नेपालीमा, बोल्नेको पिठो पनि बिक्री हुन्छ, नबोल्नेको चामल पनि बिक्री हुँदैन। लजालु भएर बोल्दा पनि एकदम डराई डराई बोल्ने, उभिँदा पनि एक प्रकारको कन्फिडेन्स नभएको, अनि आँखा नजुधाइकन बोल्ने र आफ्नो कुरा स्पष्ट रूपमा कन्फिडेन्टको साथमा नराख्ने, त्यस्तो व्यक्तिहरू अगाडि बढ्न गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि जसरी जानवरलाई पनि हामीले तालिम दिन्छौँ, तपाईँले देख्नु भएको होला सर्कसतिर कि बाघहरू पनि नाचिरहेको हुन्छ, भालुहरूलाई पनि नचाइरहेको हुन्छ, बाँदरलाई पनि नचाइरहेको हुन्छ। हामी झन् मानव हो र हामी पनि इदर इन्ट्रोभर्ट होस् या एक्स्ट्रोभर्ट होस्, नबोल्ने पनि बोल्ने बन्नु सक्छ र बोल्ने पनि कम बोल्न सक्छ हामी। यसैले म आज तपाईँलाई 40वटा कुरा भन्नु गइरहेको छु। यो कन्फिडेन्स एकदम इम्पोर्टेन्ट हो। उदाहरणको रूपमा तपाईँको एक्जामिनेसन भोलि छ, तर तपाईँ 6 महिनादेखि नै प्रिपरेसनमा हुनुहुन्छ भने तपाईँलाई डर लाग्छ, तपाईँलाई उल्टा प्रतीक्षा हुन्छ कहिले चाहिँ आउँछ त्यो एक्जामिनेसनको डेट भनेर। किनभने तपाईँको प्रिपरेसन 6 महिना अगाडिदेखि भएको कारणले गर्दाखेरि तपाईँलाई डरै लाग्दैन, एकदम आत्मविश्वासको साथमा जानुहुन्छ एक्जामिनेसनलाई दिनको निम्ति। एक्ज्याक्टली यही कुरा जीवनमा गर्नुहोस्, तपाईँको लाइफ राम्रो हुन्छ। 1 number, start thinking more positive. मर्छु होला या बिग्रिन्छु होला, म सक्दिनँ होला, यस्तो नसोच्नुहोस्, सकारात्मक सोच्नुहोस्। भविष्य उज्जवल छ, राम्रो हुन्छु, अझै बढ्नेछु भनेर जिन्दगी अर्कै हुन्छ। 2 number, improve your self talk. जति तपाईँले अरूसँग कुरा गर्नुहुन्छ नि, आफूसँग कुरा गर्नुहोस्, आफूसँग सोच्नुहोस्, के सोच्दै हुनुहुन्छ, एकदम राम्रो कुरा सोच्नुहोस्। म बेस्ट छु भनेर सोच्नुहोस्, म गर्न सक्छु भनेर सोच्नुहोस्, बोल्नुहोस्।
I am strong. I am capable. I will succeed.
म सफल हुन्छु भनेर सोच्नुहोस्, म राम्रो व्यक्ति हुन्छु भनेर सोच्नु, मेरो लागि बाटो छ भनेर सोच्नु। 3 number, go to gym and be healthy. Traditionally हामी हेल्दी हुन सक्दैनौँ, किनभने हामीलाई त्यो शिक्षा हामी पाएको हुँदैनौँ। अनि कोही कोही व्यक्तिहरू मात्र हेल्दी फ्यामिलीबाट छ, प्रायः जस्तो हामी टुटेको परिवारबाट छौँ। त्यही कारणले गर्दा तपाईँ आफैले नै आफ्नो भविष्य निर्माण गर्नुपर्छ। सो जिम जानुहोस्। जिम जाँदाखेरि तपाईँले धेरै कुरा सिक्नुहुन्छ, स्वस्थ रहने सिक्नुहुन्छ, त्यहाँ तपाईँको नेटवर्क असल व्यक्तिसँग हुन्छ र तपाईँले असल खाना खानु पनि तपाईँको ट्रेनरबाट तपाईँले सिक्नुहुन्छ। 4 नम्बर, मेक आई कन्ट्याक्ट। बोल्दाखेरि शिर झुकाएर नबोल्नुहोस्, आँखामा आँखा जुदाएर बोल्नुहोस्, त्यो चाहिँ तपाईँको कन्फिडेन्ट हो। 5 number, live by your laws that improve your life. कति नियमहरू छ, फल्नाले भन्छ यो राम्रो, ढिस्काले भन्छ यो राम्रो, तर जुन नियमले तपाईँलाई राम्रो बनाउँदैछ, जुन नियमले तपाईँलाई धनी बनाउँदैछ, जुन नियमले तपाईँलाई एकदम असल व्यक्ति बनाउँदैछ, त्यो नियमलाई पक्रेर अगाडि बढ्नुहोला। अरूको ओपिनियन सुनेर हिँड्नु पर्दैन तपाईँले। 6 number, be lion hearted sheep, मतलब सिंहको हृदय भएको एउटा भेडा बन्नुहोस्, नम्र बन्नुहोस्, सफलता पाउनुहुन्छ, तरक्की गर्नुहुन्छ, नम्र बन्नुहोस्। एकदम ब्रागिङ गरेर म जस्तो को छैन भनेर नहिँड्नु होला, नम्र बन्नुहोस्। 7 number, learn new skill, new thing. यो संसार बदलेको बदलेकै छ, त्यही कारणले गर्दा नयाँ कला सिकिराख्नुहोस्, नयाँ कौशल सिकिराख्नुहोस्। Relearn, update yourself. ओ मैले सिकेको छु भनेर ढुक्कै नबस्नुहोस्। यो संसार फास्टली चेन्ज भइरहेको छ। नयाँ कुरा सिक्ने व्यक्तिहरूले धेरै कुरामा अगाडि बढ्न सक्छ। 8 number, tackle small goal first. यदि तपाईँको लक्ष्य राख्नुहोस् सानो सानो, म हरेक दिन 10 मिनट किताब पढ्छु या म आधा घन्टा हिँड्छु, यो सानो सानो गोल हो। यो जब सानो गोलमा तपाईँ सफल बन्नुहुन्छ नि, ठुलो गोल पनि तपाईँले मजाले हासिल गर्नुहुन्छ। 9 नम्बर, क्रिएट बेटर नेटवर्क। असल साथीहरूसँग, मित्रहरूसँग, बिजनेस पार्टनरसँग नेटवर्क बनाउनुहोस्। नेटवर्कले तपाईँलाई भविष्यमा धेरै सहायता दिन्छ। 10 number, use power poses.
तपाईँ जब हिँड्दाखेरि, बोल्दाखेरि, उभिँदाखेरि एकदम शिर झुकाएर, ढाडलाई खुम्चाएर नबोल्नु होला। एउटा लिडर कसरी उभिन्छ, लिडर कसरी बस्छ, त्यस्तो बस्नुको लागि तपाईँले सिक्नुहोस्। 11 number, dare to be different. यो संसारमा एउटै मान्छे जस्तो देखेन भने मान्छे हाँस्नु थाल्छ, तर अलग्गै हुनुहोस्। डेयर, हिम्मत गर्नुहोस् अलग बस्नुको लागि, युनिक बन्नुहोस्। जब तपाईँ युनिक बन्नुहुन्छ, तपाईँको सफ्टवेयर युनिक हुन्छ, तपाईँको क्रिएटिभिटी युनिक हुन्छ, तपाईँको व्यापार युनिक हुन्छ, तपाईँको पर्सनालिटी युनिक हुन्छ, अनि तपाईँको झन् डिमान्ड बढ्छ। 12 number, cultivate a growth mindset. जहिले पनि वृद्धिको मानसिकता राख्नुहोस्, म अझै बढ्ने। म कलेज पढ्दाखेरि एकजना 80 वर्षको वृद्ध बाजेले डबल पिएचडी गरेको मैले न्युज पेपरमा पढेको थिएँ। मलाई मन पर्यो, अझै बढ्छु, अझै माथि जान्छु भनेर मानसिकता राख्नुहोस्। 13 नम्बर, इम्ब्रेस रिजेक्सन। यो संसारमा तपाईँले सबलाई माया गर्नु सक्नुहुन्न, सबलाई रुचाउनु पनि सक्नुहुन्न। कतिले तपाईँलाई अस्वीकार गर्छ, त्यही कारणले गर्दा it's normal, common हो भनेर अगाडि बढ्नुहोस्। तपाईँको विरोधमा बोल्ने व्यक्तिहरूको हरेकलाई जवाफ फर्काउनु खाँचो छैन। हरेक भुक्ने कुकुरलाई तपाईँले ढुङ्गाले हान्नुभयो भने तपाईँ कहिले गन्तव्यमा पुग्नुहुन्न। 14 नम्बर, एक्सर्साइज रेगुलरली। मैले अघि भने जिम गएको चाहिँ रेगुलरमा एक्सर्साइज गरिराख्नुहोस्। 15 number, carefully feed your mind. माइन्डमा के हाल्नुहुन्छ एकदम महत्त्वपूर्ण। नेगेटिभ न्युज, डर लाग्ने न्युज या त्यो वायत न्युजहरू नहाल्नुहोस्। जहिले पनि अगाडि बढ्ने, इम्प्रुभ गर्ने, तपाईँलाई बेस्ट बनाउने कुराहरू चाहिँ माइन्डमा हाल्नुहोस्। अनि 16 नम्बर, ट्रस्ट your इन्स्टिङ्क्ट। आत्मामा तपाईँले विश्वास गर्नुहोस्, किन आत्माको आवाज हुन्छ। जब संसारले ढाँटिरहेको हुन्छ नि, तपाईँको आत्माले ढाँट्दैन। अनि भित्री आत्माको आवाज सुन्नुहोस्। अनि त्यही कारणले गर्दा अहिलेको मानिसहरू ध्यान गर्छन्, मेडिटेसन गर्छन्। मेडिटेसनमा चाहिँ आत्माको आवाज सुन्नको लागि, किनभने बाहिरी संसारको आवाज चाहिँ फेक हुन्छन्, फसाउन हुन्छ, उनीहरूको चालबाज हुन्छ। तर आत्माको आवाजमा चाहिँ नि स्वतन्त्र हुन्छ, बाटो हुन्छ, फ्रिडम हुन्छ, शान्ति हुन्छ। त्यो आत्माको आवाजले ढाँट्दैन। 17 नम्बर, रिग्रेट नगर्नु होला। कति हामी मिस्टेक गर्छौँ, कतिजनाले भन्छ होइन म मिस्टेक गर्नु चाहदिनँ। मिस्टेक नगरिकन तपाईँ जिन्दगीमा अगाडि बढ्न सक्नुहुन्न। एकजनाले भन्छ यदि तपाईँले मिस्टेक गर्नु भएको छैन भने तपाईँले कहिले ट्राई गर्नु भएको छैन। ट्राई गर्ने व्यक्तिले मिस्टेक गर्छै गर्छ। त्यही कारण रिग्रेट नगर्नुहोस्। अझै 2 रुपियाँको लसको रिग्रेट किन गर्नु, तर इम्प्रुभ गरेर बरु तपाईँ 50 रुपियाँ कमाउनुहोस् न। हेर्नुहोस् त, तपाईँलाई रिग्रेटै हुँदैन। अनि पहिला म नराम्रो थिएँ भने रिग्रेट किन गर्ने, त्यो नराम्रो भन्दा पनि 3 गुणा ज्यादा राम्रो बन्नुहोस् न, तपाईँलाई रिग्रेट हुँदैन। 18, नेग्लेक्ट अदर्स ओपिनियन। मान्छेले भन्नेले के के भन्छ भन्छ, तर जस्ट नेग्लेक्ट, सबैको कुरालाई चाहिँ नजरअन्दाज गर्नुहोस्। जुन कुरा सही छ पक्रेर अगाडि बढ्नुहोस्। 19, प्र्याक्टिस मोर सेल्फ लभ। आफूलाई माया गर्नुहोस्। ड्रग्स खाने मान्छेले आफूलाई माया गर्दैन, धुम्रपान गर्ने मान्छेले आफूलाई माया गर्दैन, सुसाइड गर्नेले आफूलाई माया गर्दैन। आफूलाई माया गर्नुहोस्। 20 नम्बर, टेक मोर रिस्क। जोखिम उठाउनै पर्छ। स्कुटी सिक्नु चाहनुहुन्न भयो, लड्छ भने डर, तपाईँले सिक्नु सक्नुहुन्न। गाडी सिक्नु चाहनुहुन्न, एक्सिडेन्ट हुन्छ भने तपाईँले कहिले गाडी चलाउनुहुन्न। रिस्क चाहिन्छ, रिस्क लिनुहोस्, तर क्यालकुलेटिभ रिस्क लिनुहोस्। 21 number, invest in yourself. किताब पढ्नुहोस्, नयाँ स्किलहरू सिक्नुहोस्, आफ्नो पर्सनालिटीलाई डेभलप गर्नुहोस्। त्यो चाहिँ तपाईँले आफूमा लगानी गरेको। 22, be emotionally intelligent. Emotionally intelligent भने चाहिँ power to understand or manage your emotions in a proper way. तपाईँलाई रिस उठ्यो, तपाईँले एकदम शान्त राख्नु भएको छ। तपाईँलाई के कुरा भन्नु मन लाग्यो, तपाईँले शान्त राख्नु भएको छ। तपाईँलाई के गर्नु मन लाग्यो, तर तपाईँ शान्त राख्नुहुन्छ। कतिवटा नेगेटिभ इमोसन आयो, तर पनि तपाईँले शान्तमा म्यानेज गर्नुहुन्छ नि, इमोसनली तपाईँ इन्टेलिजेन्ट बन्नुभयो र तपाईँले ह्युमन नेचरलाई बुझ्नुहुन्छ, त्यो पनि राम्रो हो। 23 number, have zero expectation from others. जब तपाईँ अरूको कुनै आशा राख्नुहुन्न नि, जहिले पनि तपाईँ खुसी बन्नुहुन्छ। तर जब तपाईँले अरूको आशा राख्नुहुन्छ अनि आशा राखे अनुसार पाउनुहुन्न नि, गनगन सुरु भइहाल्छ। 24 नम्बर, वेयर ए सेन्ट। मिठो बास्ना आउनुपर्छ। मिठो बास्ना, विन्टरमा लगाउने सुवासना अर्कै हुन्छ अनि समरमा लगाउने सुवासना अर्कै हुन्छ। तपाईँको पर्सनालिटी अनुसार तपाईँले एउटा मिठो पर्फ्युम किन्नुहोस्, लगाउनुहोस्। 25, नेभर कम्पेयर your self. तपाईँ एकदम युनिक हुनुहुन्छ, डिफ्रेन्ट हुनुहुन्छ, तपाईँ जस्तो अरू छैन। त्यही कारण अरूसँग तुलना नगर्नुहोस्, आफूमा काम गर्नुहोस्, आफ्नो बेस्ट भर्जन निकालेर प्रमाणित गर्नुहोस्। 26, don't set limits to yourself. आफूलाई जहिले पनि म सीमित, म त सानो छु भनेर नगर्नुहोस्। इनफ्याक्ट म भन्न चाहन्छु, कहिले पनि आफ्नो परिचय दिँदाखेरि म सानो कम्पनी चलाउने व्यक्ति हो, म सानो मान्छे हो भनेर नदिनुहोस्। त्यो सानो ठुलो तपाईँको सोचले गर्छ। जहिले पनि आफूलाई भ्याल्यु दिनुहोस्।
27 number, master psychology. Psychology भनेको मतलब चाहिँ deep understanding of human nature। मानिसहरूको आनी बानी थाहा पाउनु पनि ठुलो तपाईँलाई प्लस पोइन्ट हुन्छ, एकदम इम्पोर्टेन्ट। छोराहरू यस्तो हुन्छ, छोरीहरू यस्तो हुन्छ, यो पर्सनालिटीको मान्छे यस्तो हुन्छ, त्यो पर्सनालिटीको मान्छे त्यस्तो हुन्छ। यो ज्ञान पाउनु एकदम ठुलो प्लस पोइन्ट हो तपाईँको लाइफको लागि। 28, shift and train your perspective। आफ्नो दृष्टिकोणलाई सिफ्ट गर्नु सिक्नुहोस्। जे हामी सोच्छौँ सबै राम्रो हुँदैन। तपाईँको लागि 9 होला तर उसको लागि 6 होला, तपाईँको लागि अग्ली होला तर उसको लागि त सुन्दर होला। त्यही कारणले गर्दाखेरि यो सिफ्ट गर्नुहोस् आफ्नो perspective. 29, work on your mental strength। मानसिक शक्तिमा ध्यान दिनुहोस्। जति टफ बन्नुहुन्छ नि मानसिक शक्तिमा, त्यति नै तपाईँको जीवनमा तपाईँले एन्ड्योर गर्नु सक्नुहुन्छ। मेरो जिम ट्रेनरले भन्छ, आज जति तपाईँले वेट उठाउनु भयो भोलि त्योभन्दा बढी गर्छु भने सोच्नुहोस् भनेर, किनभने एन्ड्युरेन्स एकदम इम्पोर्टेन्ट छ। 30 नम्बर, युज डेली एफर्मेसन। घोषणा, बोलीमा शक्ति छ, जीवनको शक्ति तपाईँको जिब्रोमा छ। र जहिले पनि ऐना हेर्दै भन्नुहोस्, म आनन्दित छु, म सफल छु, म असल छु, म राम्रो छु भन्नुहोस्, म स्वस्थ छु, यस्तो टाइपको भनिराख्नुहोस्, राम्रो एफर्मेसन। यो कुराले तपाईँको जीवनमा ह्युज इम्प्याक्ट ल्याउँछ। 31, look at the big picture। जहिले पनि ठुलो चित्र हेर्नुहोस्। खालि हुर्किन्छु, पैसा कमाउँछु, बिहा गर्छु, दुईवटा बच्चा जन्माउँछु अनि अलिकति जमिन किन्छु र अढाई तलाको घर बनाउँछु, त्यो मात्रै नसोच्नुहोस्। संसारको ज्योति भएर जिउनुहोस्। 32, organize your time। समय फिर्ता आउँदैन है। त्यही कारणले गर्दा यहाँ यति समय दिने, त्यहाँ यति समय दिने भने टक टक मिलाउनुहोस्। कतिजनाले भन्छ म व्यस्त छु, मसँग समय छैन। समयलाई म्यानेज गर्नुहोस्, सबै कुरा सही कुरामा भइरहेको हुन्छ। 33, look up when you walk। जब तपाईँ हिँड्दाखेरि नि एकदम माथि, एकदम ठिक लेभलमा हेरेर हिँड्नुहोस्। त्यो झुकेर नहिँड्नुहोस्, भुइँलाई हेरेर नहिँड्नुहोस्, अगाडि हेरेर हिँड्नुहोस्, तपाईँको जिन्दगी चाहिँ राम्रो हुन्छ। 34, डिक्लटर नेगेटिभिटी। जति पनि नकारात्मक कुराहरूलाई चाहिँ हटाउनुहोस्। तपाईँको घरमा फोहोर मैला छ भने के गर्नुहुन्छ? तपाईँले झाडु लगाएर फ्याँक्नुहुन्छ नि। त्यसरी जीवनमा हाम्रो माइन्डमा चाहे इमोसन होस्, चाहे हाम्रो सोच होस्, चाहे हाम्रो पर्सपेक्टिभ होस्, कसैको लागि विचारधारणाहरू नकारात्मक छ भने हटाइदिनुहोस्। 35, फर्गेट बिङ पर्फेक्ट। सिद्ध हुनु छोडिदिनुहोस्, सुरु मात्रै गर्नुहोस्। यदि तपाईँ सिद्ध भएर मात्र म इङ्ग्लिस बोल्छु भन्नुहुन्छ, कहिले बोल्नु सक्नुहुन्न। टुटेको फुटेको बोल्दै सुरु गर्नुहोस्। 36, स्टप कम्पेरिङ। आफ्नो तुलना अरूसँग गर्न छोडिदिनुहोस्। राम्रो होइन, यो रोग हो। तपाईँ तपाईँ हुनुहुन्छ, आफूमा काम गर्नुहोस्, फोकस गर्नुहोस्, ध्यान दिनुहोस् र अगाडि बढ्नुहोस्। 37, be more grateful। जहिले पनि धन्यवाद दिनुहोस्, कृतज्ञता बन्नुहोस्। यहाँ यसको लागि फेरि यो भएन भने गनगन, त्यसको लागि गनगन नगर्नुहोस्, तर कृतज्ञतामा अगाडि बढ्नुहोस्। 38, visualize your goal। जति पनि तपाईँले लक्ष्य राख्नुहुन्छ नि, त्यो लक्ष्यको लागि चाहिँ तपाईँले मनमा कल्पना गर्नुहोस्, भएको कल्पना गर्नुहोस्। र 49, challenge yourself। जहिले पनि आफूलाई चुनौती दिनुहोस्। यो सालमा म 5मा छु भने आउँदो साल म 6मा जान्छु र आउने साल म 7मा जान्छु भने चुनौती दिनुहोस्, त मात्रै जिन्दगी अगाडि बढ्छ। अन्तमा do more of what you love। जे कुरा तपाईँ प्रेम गर्नुहुन्छ नि, जुन कुराले तपाईँलाई उँभो लगाउँछ, जुन कुराले तपाईँको सम्बन्ध, स्वास्थ्य, तपाईँको आर्थिक र तपाईँको आत्माको पर्पसलाई बढाइदिन्छ, त्यो बार बार गर्नुहोला। Thank you so much। अर्को भिडियोमा हामी भेट्नेछौँ। यदि तपाईँ हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने इमेलद्वारा गर्न सक्नुहुन्छ। स्क्रिनमा देखेको इमेलमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। Thank you so much.